सहरलाई बल्ल निहालेछु कविता है। आजकल सहरमा हल्ला बढेको छ या बल्ल म सहरतिर केन्द्रित भएकी छु, मैले बुझेकी छैन। किन किन आजकल सहरलाई मैले पहिला देखे जस्तो पटक्कै छैन।
अलि भोल्युम बढाउँ है।
पहिला अलार्मको घन्टीबाट उठ्ने म आजकल आफै जुरुक्क उठ्छु। जब उठ्छु हेर्छु कि नियतिले भनिरहेको छ कलेज जा, खाना खाने समयको ठेगान छैन। हुन त के खाना खानु र खाने मन पनि लाग्दैन। बिहानको 4 बजे निकै हल्लापूर्ण छ सहर। लाग्छ ती प्रत्येक व्यक्तिहरू किन्न खोज्दैछन् आफ्ना रहर। प्रत्येक घरको प्रत्येक सटरबाट बलिरहेको बत्तीहरूले मलाई भन्छ, यिनीहरूले मलाई विश्राम नै दिँदैनन्, मलाई विश्राम दिने मन छ। धर्म त आफै विवश, तर म त आफै विवश छु, मात्र मुस्कुराएर हिँड्छु, किनकि सहर छिरिसकेपछि म पनि स्वार्थी भएकी छु। मलाई मानवताको, आफ्नोपनको अनि नैतिकताको खासै चासो लाग्दैन, किनकि मैले महसुस गरे अनुसारको सहरको वातावरण म मैत्री पटक्कै छैन। हरेक बिहान साँझमा बाबाले गरेको भजन कीर्तन सुन्ने बानी परेकी छोरी आजकल ऱ्याप गीतमा झुमिरहेको देख्छु।
वाह।
डर पनि लाग्छ, बाबा कतै फेरि म तपाईँको सपनादेखि धेरै पर पुग्छु। खै त मलाई बाबा, मलाई नै थाहा छैन म कता हिँडिरहेकी छु। थाहा छ सहर पसेपछि मैले नाना थरी खानेकुरा खाएकी छैन, नचिनेकाहरूसँग सम्बन्ध बनाएकी छैन। मलाई सहजै आफ्नो बोली निकाल्न त गाह्रो हुन्छ बाबा, त्यसैले ढुक्क हुनुहोस्। मैले कसैसँग आफ्ना कुरा सुनाएकी छैन। मन भित्रभित्रै यसरी अड्किएकी छु कि लाग्छ कसैले कोही कसो जीवनलाई अर्कैतिर मोडतिर पसालिदिउँ कि, कति सोझो बाटो मात्रै हिँड्नु, कहिले कसो भिरबाटै खसालिदिउँ कि। तर होइन, म घर छैन नि त, फेरि त्यहाँ आउनु, यहाँ सहर आउनु ठुलो रहर पनि त होइन नि त। मलाई त थाहा छ यो मेरो कहर हो। अब त विकल्पमा पनि मेरो रहर पर्दैन, किनभने मेरो।